दर्शकवृन्द नमस्कार। पछिल्लो समय आएको बाढीले नेपालभरको जनजीवन प्रभावित भएको हामीले देखिराखेका छौँ। ललितपुरको नक्खु खोला हो यो, हेर्नुहोस् गगनचुम्बी भवनहरू, भैँसीपाटीको नक्खु खोला हो यो। यहाँ नक्खु खोलाको किनारमा म उभिएको छु। खोलासँगै यो बाटो हो, बाटोको अवस्था एकदम नाजुक रहेको छ। बाटोमा पुरै बाटो हो कि खोला हो भनेर चिन्नै गाह्रो मुस्किल भइराखेको अवस्था छ। यो ललितपुरको भैँसीपाटी स्थित नक्खु खोला, नक्खु पुल हो। पानीको बहाव घटिराखेको छैन। आइतबार बिहान 7 बजेको भिडियो हो यो। आइतबार बिहानै मैले यो भिडियो कैद गरेको छु। हेर्नुहोस् यो अवस्था। काठमाडौँ राजधानीमा यस्तो अवस्था भयो भने राजधानीभन्दा बाहिरको जनजीवन कस्तो होला हामी अटकल गर्न सक्छौँ। हेर्नुहोस्, नक्खु खोलाको पारीको बस्ती हो यो। यहाँ बस्तीभित्र पुरै यो मैले क्यामेराले कैद गर्न सकिनँ। पछाडिको बस्ती पनि डुबानमा छ। अनि यो पारीसँगै म तपाईँलाई यो भिडियो त कैद गर्दैछु। पारीका बस्तीहरू डुबानमा छन्। हेर्दाखेरि त सानो छाप्रो जस्तो देखिन्छ। यहाँका मानिसहरू सबै घरबार विहीन भएको अवस्था छ। उहाँहरू चाहिँ सुरक्षित स्थानतर्फ उहाँहरूलाई सारिएको भन्ने खबर प्राप्त भएको छ। नेपालभरमा बाढीले गर्दा पछिल्लो समय यो भिडियो रेकर्ड गर्दासम्म करिब करिब 40 जना मानिसहरूले ज्यान गुमाइसकेका छन्। सयौँ मानिसहरू विस्थापित भएका छन्। हजारौँ परिवारहरू, हजारौँ घरहरूमा क्षति भएको छ। यो बाटो हो, यो खोला हो भने हेर्नुहोस्, यो बाटो हो। यहाँबाट म अगाडि बढ्न चाहन्थेँ तर यो बाटो पनि देखिँदैन। यो कोर्टको कारणले गर्दा बाटो पनि खोला जस्तै बनिराखेको छ। यसकारण यहाँ ठुलै क्षति भएको हामी देख्न सक्छौँ। पानीको बहाव अझै पनि बढ्दैछ। आइतबार बिहानै कैद गरिएको भिडियो हो यो। पारीको बस्ती डुबानमा छ।